सिराहाको बेल्हाकट्टी डाँका घटनामा संलग्न भएको चार आरोपित पक्राउ। नमस्ते, नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ तराई मधेस खबर, म पुनिता। कल्याणपुर नगरपालिका 12 बेल्हाकट्टीमा भएको डाँका घटनामा संलग्न भएको आरोपमा प्रहरीले चार जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाले पत्रकार सम्मेलन गरी बेल्हाकट्टी बस्ने भोला महतोको घरमा 8-10 जना अपरिचित नकाबधारी व्यक्तिहरूले अनाधिकृत रूपमा प्रवेश गरी कटुवा हतियार देखाउँदै ज्यान मार्ने धम्की दिएका थिए। उनीहरूले सुनका गहना, नथिया, टीका, मङ्गलसूत्र, तिलहरी गरी 1 तोला, चाँदीका गहना 96 तोला, ओप्पो कम्पनीको स्क्रिन टच मोबाइल र एक थान ड्रोन क्यामेरा समेत गरी करिब 6 लाख रुपैयाँ बराबरको सामान लुटेर फरार भएका थिए। डकैत समूह भाग्ने क्रममा स्थानीयले लखेट्न खोज्दा नकाबधारीहरूले अन्धाधुन फायरिङ गरेका थिए। गोली लागेर स्थानीय सुन्दर महतोका 42 वर्षीय छोरा वीरेन्द्र महतोको दाहिने छातीमा र उनका 23 वर्षीय छोरा अनिल कुमार महतोको बायाँ छातीमा गोली लागि गम्भीर घाइते भएका थिए। घटनाको जानकारी प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय सिराहाबाट प्रहरी नायब उपरीक्षक रमेश बहादुर पालको कमानमा खटिएको टोली अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा 2082 फागुन 6 गते दिउँसो करिब 2 बजे शङ्कास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिई उनीहरू बस्ने घर कोठामा कानुन बमोजिम खानतलासी गर्दा हात हतियार, गोली तथा लागु औषध बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिहरू लाहान नगरपालिका 22 का 49 वर्षीय लाल मोहम्मद अन्सारीको घरबाट करिब 30 ग्रामभन्दा बढी खैरो हिरोइन जस्तो पदार्थ, कटुवा बन्दुक र 8 एमएमका 2 राउन्ड गोली बरामद भएको छ। भारत बिहार मधुबनी जिल्ला स्थायी घर भई हाल लाहान नगरपालिका वार्ड नम्बर 22 मा बस्दै आएका 42 वर्षीय मोहम्मद गुलाब अन्सारीको बसोबास स्थलबाट कटुवा बन्दुक र 2 राउन्ड गोली बरामद भएको छ। लाहान नगरपालिका वार्ड नम्बर 5 का 28 वर्षीय मोहम्मद एकवाल मियाको घरबाट केही बरामद नभएको जनाएको छ। धनुषाको विदेही नगरपालिका 4 का 32 वर्षीय ओम प्रकाश पासवान 2082 साल फागुन 7 गते घाइते पक्षका तर्फबाट भोला महतोका छोरा मुकेश कुमार सिंहले पक्राउ परेका लाल मोहम्मद अन्सारी सहित 6 जना विरुद्ध किटानी जाहेरी दिएका छन्। प्रहरीले पक्राउ परेकामाथि डाका, ज्यान मार्ने उद्योग, हात हतियार तथा खरखजाना र लागु औषध मुद्दामा अनुसन्धान गरिरहेको जनाएको छ। जिल्ला अदालत सिराहाले 5 दिनको म्याद थप अनुमति दिएपछि घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।